साथीहरू, अर्को एउटा गुड न्युज आएको छ है। नेपालको जुन Cricket World Cup League Two साइकलको खेलहरू छन् यो वर्षको, त्यो सार्वजनिक भएको छ। नेपालले अब वर्ल्ड कप क्वालिफायर पश्चातै लगत्तै आफ्नो चाहिँ लिग टू साइकलको खेलहरू खेल्ने तालिका रहेको छ युएसए र युएईसँग, र यो खेल चाहिँ युएईमा हुनेछ। तालिकाको बारेमा म जानकारी गराउँछु। पहिला 26 अक्टोबर 11:15मा नेपाली समयअनुसार नेपालले आफ्नो पहिलो खेल खेल्नेछ युएसए विरुद्ध। यसै गरी नेपालले दोस्रो खेल युएई विरुद्ध खेल्नेछ। नेपालले 30 अक्टोबरमा सोही समय 11:15मा नेपाली समयअनुसार आफ्नो दोस्रो खेल लिग टू साइकल अन्तर्गतको खेल्नेछ। यसै गरी नेपालले आफ्नो तेस्रो खेल फेरि युएसएसँग खेल्नेछ। समय त्यही रहनेछ 11:15 र 1 नोभेम्बरमा नेपालले आफ्नो तेस्रो खेल खेल्दैछ। यसै गरी नेपालले युएईसँग आफ्नो अन्तिम खेल 5 नोभेम्बरमा खेल्दैछ। खेल 11:15मै हुनेछ र यो चार खेल नेपालको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। अब नेपालले वर्ल्ड कप क्वालिफायर पनि यही अक्टोबरमा खेल्दैछ र वर्ल्ड कप क्वालिफाई गर्ने र नेपाली क्रिकेट फ्यानलाई चाहिँ एउटा अर्को खुसी दिने लिग टू साइकल अन्तर्गत यो जुन चार खेल छ चारैमा जितेर नेपालको लागि एकदमै धेरै इम्पोर्टेन्ट खेलहरू रहेका छन्। किन भन्दाखेरि नेपालको अझै पनि टप फोरमा पुग्ने सम्भावना यही वर्ष रहेको छ र नेपालले जुन हालै योभन्दा अगाडि स्कटल्यान्डमा प्रदर्शन गर्यो, एकदमै उत्कृष्ट प्रदर्शन गर्यो, 4मा 3 खेल जितेको छ र नेपाली क्रिकेट टिम एउटा कन्फिडेन्समा पनि रहेको छ र अब वर्ल्ड कप क्वालिफाई गर्ने त्यो कन्फिडेन्स लिने र लिग टू साइकलमा जाने, लिग टू साइकलमा पनि शानदार प्रदर्शन गर्ने, चारै खेल जित्ने र कम्तीमा पनि सकिएन भने 3 खेल चाहिँ नेपाललाई जित्न एकदमै जरुरी छ यदि नेपाललाई अझै टप फोरमा पुग्न छ भने। नेपालले युएसएसँग योभन्दा अगाडि खेलिसकेको छ, जुन 2024मा खेलेको थियो। त्यो समयमा नेपालले युएसएसँग जम्मा 2 खेल खेल्दा दुवैमा हार बेहोरेको थियो। नेपालले युएईसँग यो वर्षको लिग टू साइकल अन्तर्गत कुनै पनि खेल खेलेको छैन र नेपालको यो पहिलो युएईसँगको खेल रहनेछ। नेपालले आशा गरौँ कि युएईलाई पनि शानदार पराजित गर्नेछ। यहीँबाट नेपालले चाहिँ आफ्नो पोइन्ट सुधार गर्न सक्ने सम्भावना रहेको छ। तर यी खेलहरूलाई हामीले हल्का रूपमा लिन सक्दैनौँ, किनभने युएईको होम ग्राउन्ड रहेको छ। युएईले पनि आफ्नो बेस्ट गर्नेछ जित निकाल्नको लागि। यति बेला युएई अङ्क तालिकाको 8औं नम्बरमा रहेको छ, नेपाल 7औं नम्बरमा रहेको छ र युएसए चाहिँ अलि माथि रहेको छ, निकै माथि नै रहेको छ र युएसए पनि यो खेलहरू जितेर चाहिँ टपमा पुग्न खोज्नेछ। आशा गरौँ नेपालले चाहिँ निकै राम्रो प्रदर्शन गर्नेछ, नेपाली क्रिकेट फ्यानलाई फेरि एउटा खुसी दिनेछ, वर्ल्ड कप पनि क्वालिफाई गर्नेछ। त्यस पश्चात त्यो कन्फिडेन्स लिएर लिग टू साइकल अन्तर्गतको खेलहरू पनि खेल्नेछ र नेपालको यस पश्चात पनि एउटा लिग टू साइकलका खेलहरू यो वर्ष बाँकी रहनेछ, जुन नेपालमै त्यो मैदानमा हुनेछ, जुनमा चाहिँ युएई र ओमान चाहिँ नेपालमा खेल्नेछन्। यो पनि एकदमै इम्पोर्टेन्ट छ। यो खेलहरू पनि नेपालले जित्न एकदमै महत्त्वपूर्ण रहेको छ, किनभने होम ग्राउन्डमा रहेको छ, होम सपोर्ट रहनेछ र हाम्रो कन्डिसन रहनेछ। आशा गरौँ नेपालले यो वर्ष रहेका सम्पूर्ण खेलहरू जित्नेछ र पोइन्ट टेबलमा पनि निकै राम्रो सुधार गर्नेछ। तपाईँहरूलाई के लाग्छ, नेपालले कस्तो प्रदर्शन गर्ला? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।